एकछिन भए पनि मैले फेरि आफ्नो बालापन पाएँ, एकदमै खुसी लाग्यो। धन्यवाद छ सारङ्गी संसार परिवारलाई। र यो गीत गाइरहँदाखेरि मेरो आमाले गाउने एउटा टुक्का गाउन मन लाग्छ, म गाउँछु ल।
एकदम एकदम एकदम। ल ल ल।
हामी सँगै आमा र हामी स्याउला खेल्न जाने बेलामा हाम्रो आमाले यो टुक्का धेरै गाउनुहुन्थ्यो। हे सालको पात साइला टपरी गाँसेर लाइदेऊ माया मुसुकै हाँसेर, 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 लाइदेऊ माया मुसुकै हाँसेर।
हे डुबेपछि साइली गीतैको खोलामा पानी पानी बनाउछु होला म, पानी पानी बनाउछु होला म।
हे जित्यौ भने साइला आज गीत गाएर आफै हिँड्छु पछाडि लाएर, आफै हिँड्छु पछाडि लाएर।
हे तयारीमै साइली आएको छु मनी, गोरु भए तिखार्थे सिङ पनि, गोरु भए तिखार्थे सिङ पनि।
हे धेरै भयो साइला गा छैन म त, पारी गाउँको हाल खबर के छ त।
हे झरी पानी साइली बर्खामा भइरहन्छ, भैँसी ब्याछ घाँस काट्दै आइरहन्छ, भैँसी ब्याछ घाँस काट्दै आइरहन्छ।
हे मगरले झै साइला के गर्ला जैसीले, पाडो पाडी के पाछ भैँसीले, पाडो के पाछ भैँसीले।
हे पाडी हेर्न साइली पाउँदिन कहिले नि, पाडै पाडो पाइरहन्छ जहिले नि, पाडै पाडो पाइरहन्छ जहिले नि।
हे नजन्माए साइला सृष्टिका थाम छ र, पाडी पानी तिमीलाई के काम छ, पाडी पानी तिमीलाई के काम छ, पाडी पानी तिमीलाई, पाडी पानी तिमीलाई के काम छ र।
पोहोर सारङ्गी संसारमा लगभग यस्तै यस्तै टाइममा काँचो बेलौतिर आउरै भएको थियो।
यही कुरा त
अँ
यसपालिको दोहोरीलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ।
मिस गरेँ आज धेरै पछि गाउँमै त्यही बालापन अनि हाम्रै गाउँमा कसैको पूजा भए जस्तो अनि पारी बनहरी खाद्रेबाट केटाहरू आए जस्तो।
ए बनरीका केटाहरू हो क्या हजुर?
गीत।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यहाँहरूले हामीलाई स्पेस पकेट टेलिभिजन, यसै गरी Sarangi Sansar YouTube channel, Sarangi Sansar Facebook page, यसै गरी सुनसारी एफएम 101.5 मेगाहर्जबाट पनि सुन्दै आउनुभएको छ। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमलाई यहाँहरूकै माया साथ र सपोर्टले हामी निरन्तर यहाँहरू समक्ष उपस्थित हुने एउटा प्रयास गरिरहेका छौँ। आजको भागमा अलिक विशेष खालको प्रस्तुति, विशेष गरी मध्यपश्चिम क्षेत्रमा असाध्यै गाइने भाका 8000 माडीखोले झ्याउरे भाका भनिँदो रहेछ। यसको विषयमा अझै खोज अनुसन्धान हुन जरुरी छ र प्रचार प्रसार हुन जरुरी छ। पछिल्लो समय हाम्रो सुल्पा ग्रुपको साथीहरूले असाध्यै राम्रो ढङ्गबाट यो गीतलाई न्याय दिँदै उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र योभन्दा अगाडि जो जति गायक सर्जक स्रष्टाहरूले गाउनुभयो उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै हामी यो मौलिक भाकालाई आजको प्रस्तुतिमा राख्ने जमर्को गर्दैछौँ। र जुन गीतलाई प्रस्तुत गर्नको निमित्त ओखलढुङ्गे ठिटो, मध्यपश्चिमको गीत ओखलढुङ्गाको ठिटोले कस्तो गाउनुहुन्छ त, एउटा संस्कृतिको आदान प्रदान पनि हो। सिद्धार्थ आले मगर यहाँलाई स्वागत छ। यसै गरी रिजन सुनार र विक्रम खत राज भाइ हुनुहुन्छ, साथमा हाम्रो उर्मिला बहिनी लगायत हाम्रो सम्पूर्ण दाईहरू बुवाहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज मध्यपश्चिमकै चेली हुनुहुन्छ, सानैदेखि यिनै भाकाहरू सुन्दै हुर्किनुभयो र गाउन सिक्नुभयो जस्तो लाग्छ मलाई। बहिनी, यो गीतको विषयमा के भन्नुहुन्छ, भाकाको विषयमा?
धन्यवाद छ दाई। यो भाका चाहिँ हामीले पनि हाम्रो आमाहरूले एकदमै गाएको सुनेको, म काखमा हुँदाखेरि नै गाउनुहुन्थ्यो, मैले धेरै ख्याल गरिरहेको छु।
हजुर हजुर, अह
पछि हामी अलि मैले गीत गाउन थालेपछि पनि हाम्रो गाउँतिर प्राय बिहा पूजा वर्तमान यस्तो हुँदाखेरि जहिले पनि धेरै चल्ने भाका नै यही हो।
अह हजुर,
यही गीतमा लगभग एकदमै लामो समयसम्म दोहोरी चल्थ्यो र उस्तै पर्यो बिहानै हुन्थ्यो।
अह अह
अरू गीतमा भन्दा यही भाकामा जम्थ्यो, त्यो भएर पनि
बिहा नै हुन्थ्यो कि विवाह नै हुन्थ्यो कि उज्यालो हुन्थ्यो?
नै उज्यालो बिहान नै हुन्थ्यो।
ए उज्यालो हुन्थ्यो। ए मैले त बिहा नै हुन्थ्यो भन्दाखेरि बिहा पनि हुने हो कि भनेर कि।
हजुर, गाउँदा गाउँदै विवाहमा बिहानै हुन्थ्यो भनेको।
ए हजुर हजुर, अँ
हजुर, सबैभन्दा एकदमै जम्ने र चलेको भाका हाम्रो मध्यपश्चिममा।
हजुर, अह
अहिले हाम्रो सुल्पा ग्रुप भनेर जसरी आउनु भएको छ, उहाँहरूले गाएको यो भाका हाम्रो दाङ, सल्यान, प्युठान, रोल्पा, रुकुममा असाध्यै असाध्यै चलेको भाका हो।
हजुर हजुर,
ठ्याक्कै उसले पहिला गाएको भन्ने चाहिँ मलाई थाहा छैन, तर यो गीत चाहिँ मध्यपश्चिमका बच्चादेखि बुढा मान्छेसम्म सबैले गाउने भाका हो।
अह हजुर, अह आजको प्रस्तुतिको लागि टिका सानो बहिनी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी रूपी सिन्जले मगर, प्रतिमा विश्वकर्मा, रमिला बहिनी, पूजा सुनार, सङ्गीता हर्मेल, यता कमल विशी भाइ र हाम्रो सुभाष विश्वकर्मा भाइ पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। सारङ्गी संसारकै वाद्यवादक कलाकार, यसै गरी प्राविधिक टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सबैलाई स्वागत गर्दै आजको प्रस्तुति राख्छौँ। यो हाम्रो पहिलो भाग हुनेछ। यसपछि हामी अझै विशेष तवरले, अझै व्यवस्थित तवरले भोलिको दिनमा प्रस्तुत हुनेछौँ। आज भने हामीहरू पहिलो प्रयासलाई जस्तो हुन्छ यहाँहरूले स्वीकार गरिदिनु होला, स्वीकार्नुहोस्।
म पूर्वबाट आएको हो, पश्चिमीको 8000 माडी खोले भाका गाउनुपर्छ भने हामी त्यसरी अनुरोध गर्न चाहन्छौँ।
हो नि हो,
होइन के भयो आले
त्यो शैलीहरूलाई नताउनुपर्छ भनेर हामीले त्यसरी अनुरोध गर्छौँ।
साह्रै राम्री राम्री साइलीहरू छन्।
बेसरी स्याके पर्छ है छिनी।
सोल्टिनलाई मगर भाषामा जिस्काउनु पर्ने छ क्या आज।
लुलु
लुलु सुसुकी वारले मगर भाषा,
हिटा
मगर भाषा सुसुकी वारले
जम्मै मावरले ङा मात्रै वारले।
अठै।
के छ विचार, नाच्ने होइन आएर?
हे गीत गाउने शैली देखेर सपनी चुरमुरेर आएको छु म पनि, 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 चुरमुरेर आएको छु म पनि।
हे कस्तो मिठो साइली बोलेको आलेले, कस्तो गीत गाउँछ त कालेले, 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 गीत गाउँछ त कालेले।
हे डुबेपछि शैली गीतैको खोलामा पानी पानी बनाउँछु होला म, पानी पानी बनाउँछु होला म, पानी बनाउँछु होला म, पानी पानी बनाउँछु होला म, पानी पानी बनाउँछु होला म, पानी बनाउँछु होला म।
हे सबै कुरा साइला अन्तिममा जनाउँछ, गाउँदै जान्न कसले के बनाउँछ, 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 गाउँदै जान्न कसले के बनाउँछ।
हे नबोले है साइली आँखैले नदेखी, धेरै मान्छे डराउँछन् मदेखि, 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 धेरै मान्छे डराउँछन् मदेखि।
हे फलानीले साइला खुब गाउँछे भनी, त्यस्तै मान्छे डराउँछन् मसानी, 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 त्यस्तै मान्छे डराउँछन् मसानी।
हे तयारीमै साइली आएको छु मनी, गोरु भए तिखार्थे सिंह पनि, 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 गोरु भए तिखार्थे सिंह पनि।
हे हारे भन्दै साइला म कालो पार्दिन, रातै जाला तिमी सहार्दिन, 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 रातै जाला तिमी सहार्दिन।
हे बरु देखो साइली नानी दाइ सपनी, जरै गाडी बस्ने हो म पनि, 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 जरै गाडी बस्ने हो म पनि।
हे जे गाडे, हे जे गाडेर साइला बसे नि बस, स्वर हो चाहिने घुँडा त नधस, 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 स्वर हो चाहिने घुँडा त नधस।
हे आखिर गीतै साइली हो जता लए नि, छोडिँदैन प्याक प्याकै भए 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 नि।
हे के खान्छौ त साइला शक्ति त चाहिन्छ, स्वर बसेनी सासैले गाइन्छ, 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 स्वर बसेनी सासैले गाइन्छ।
हे स्वर भासेर साइली अप्ठ्यारो गरेमा, बरु कानमै फुक्दिम्ला परेमा, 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 बरु कान।
भनेसी साइली म त र्याल चुहाउने, ओठले हो कि गिलासले खुवाउने, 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 ओठले हो कि गिलासले खुवाउने।
हे सोल्टी तिमीलाई साइला पहिल्यै जाड्ला हो र, मै भनेको मै भन्याका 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 हो र।
हे भन्दिन म साइली सबभन्दा म जाने, मैदे हुन्छ गीत गाउन नजाने, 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 मैदे हुन्छ गीत गाउन नजाने।
हे भात भोकमा साइली मै माग तिर्खामा, कति उभ्यौ बसलौ फिर्कामा, कति उभ्यौ बसलौ फिर्कामा, कति उभ्यौ बसल फिर्कामा, कति उभ्यौ बसल फिर्कामा, कति उभ्यौ बसल फिर्कामा, कति उभ्यौ बसल फिर्कामा।
हे आफ्नै भनी साइली नजिकै डाके नि, पाप लाउँदैन काखैमा राखे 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 नि।
हे ठिक्क बोल साइला दाइ छन् नि भाइ छन् नि, कान्छी भाउजू सँगसँगै आइछन् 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 नि, कान्छी भाउजू सँगसँगै आइछन्, ओइ कान्छी भाउजू सँगसँगै आइछन्।
हे अस्ति बजार साइली भेट भया छैन र, भाउजूले त चिनी छिन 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 र।
हे तिमीलाई चिन्न साइला जान्नलाई धेर छैन, दाइलाई कुरा लगाइदिन बेर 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 छैन।
हे रक्सी खाएर साइली ला छैनन् खुट्टा, उँधो मुन्टो लाका छन् दाइ उता, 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 उँधो मुन्टो लाका छन् दाइ उता।
हे तिमी मेरो साइला साथी हौ नै होइन, दाइ त विदेश त्यो साखै दाइ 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 होइन।
हे हुन्नन् अरू साइली आफ्नै दाइ जस्तो, त्यही त भइछेउ छोडेको गाई जस्तो, त्यही त भइछेउ छोडेको गाई जस्तो, हे दोहोरीको साइली जवाफ हो पुरा त, के बोलेर नहुने कुरा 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 त।
हे धेरै पछि साइली पाइयो झझल्को मेट्नानी, रितै हात आरैछौ भेट्नानी, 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 रितै हात आरैछौ भेट्नानी।
हे खाउली के रे साइली कसैलाई नछाडी, एउटा काँक्रो ल्याएको छु पछाडि, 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 एउटा काँक्रो ल्याएको छु पछाडि।
हे तिम्रो मन त साइला छ क्या हो मैलो, यतैबाट लैजाऊ भो एक थैलो, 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 यतैबाट लैजाऊ भो एक थैलो।
हे मैले दिए साइली तिमीले दिया छैनौ, नुन खोर्सानी ल्याछौ कि ल्या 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 छैनौ।
हे यिनको बोयफ्रेन्ड साइला आइफोनै थेल्याको, जाबो एउटो काँक्रो निकेल्याको, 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 जाबो एउटो काँक्रो निकेल्याको।
हे म गाउँले ससाइली कत्रो आश गर्यो नि, आइफोन तिमलाई सुहाउन पर्यो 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 नि।
हे यही छ बरु साइली यो आइफोन हुवा छैन, कसैले नि भन्दैन स्वा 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 छैन।
हे देखाइदियौ साइली जसरी तसरी, मेरो आइफोन त्यहाँ पुग्यो कसरी, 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 मेरो आइफोन त्यहाँ पुग्यो कसरी।
हे सोल्टी तिमीले साइला के साह्रो हटाएको, सौदीबाट दाजैले पठाएको, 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 सौदीबाट दाजैले पठाएको।
हे झन्डै मेरो साइली नजर चुकेको, उस्तै उस्तै रहेछ र झुकेको, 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 उस्तै हे कत्रो आरोप साइली लगाउन सक्या हो, मेरो अनुहार चोर जस्तो छ क्या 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 हो।
हे छैनौ तिमी साइला चोर जस्तो ढाँट जस्तो, गीत नगाउ भो बिग्रेको काठ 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 जस्तो।
हे भए पनि साइली काठ जस्तो बिग्रेको, तर हिम्मत हार्दैन तिग्रेको, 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 तर हिम्मत हार्दैन तिग्रेको।
हे धेरै भयो साइला गा छैन म त, पारी गाउँको हाल खबर के छ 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 त।
हे झरी पानी साइली बर्खामा भइरहन्छ, भैँसी ब्याछ घाँस काट्दै आइरहन्छ, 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 भैँसी ब्याछ घाँस काट्दै आइरहन्छ।
हे हुन्छ भन्दै साइला आमालाई ढाँट्दा हौ, गफलाको हौ के को घाँस काट्दा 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 हौ।
हे मनको कुरा साइली कसरी बताउने, विचार थियो तिमलाई घाँस कटाउने, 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 विचार थियो तिमलाई घाँस कटाउने।
हे मगरले झै साइला के गर्ला जैसीले, पाडो पाडी के पाछ भैँसीले, के पाछ भैँसीले, पाडो पाडी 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 के पाछ भैँसीले।
हे पाडी हेर्न साइली पाउँदिन कहिले नि, पाडै पाडो पाइरहन्छ जहिले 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 नि।
हे नजन्माए साइला सृष्टिका थाम छ र, पाडी पानी तिमलाई के काम छ, पाडी पानी तिमलाई के काम छ, पाडी पानी तिमलाई, पाडी पानी तिमलाई के काम छ र।
हे यही कुरा त साइली सोच्दैछु मैले नि, तिमीले कुरा बुझ्दैनौ कहिले नि, तिमीले कुरा बुझ्दैनौ कहिले नि, तिमीले कुरा बुझ्दैनौ कहिले नि, तिमीले कुरा बुझ्दैनौ
खै त हामीलाई बेउती चखाइनौ, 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 खै त हामीलाई बेउती चखाइनौ।
हे बेगुतीमै साइली किन मन कालो त, अब तिम्रो होला नि पालो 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 त।
हे जित्यौ भने साइला आज गीत गाएर, आफै हिँड्छु पछाडि लाएर, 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 आफै हिँड्छु पछाडि लाएर।
हे मलाई पनि साइली यो प्रस्ताव सैलायो, बल्ल मेरो बेहोला झैलायो, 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 बल्ल मेरो बेहोला झैलायो।
हे आज जिते साइला भोलि नै बेहुन्छ, हार्यौ भने सम्झ त के हुन्छ, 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 हार्यौ भने सम्झ त के हुन्छ।
हे जिते पनि साइली जितेको भन्ने हो, हारे पनि तिम्रै पोइ बन्ने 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 हो।
हे राम्रो गाउँ है साइला जितेसी घर लानी, हार्यौ भने यहीँ बस्न पर्ला नि, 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 हार्यौ भने यहीँ बस्न पर्ला नि।
हे सोचे छैन साइली तिमीसँग हार्छु, हारे पनि आफैले लतार्छु, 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 हारे पनि आफैले लतार्छु।
हे के रहर छ साइला बुझ्या छु मनको, रहर लाग्यो नाचेर एक फन्को, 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 रहर लाग्यो नाचेर एक फन्को।
हे नाच भन्यौ साइली रहर त लाको छ, हल्का हल्का पेट गडबड भएको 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 छ।
हे जे भन्दा नि साइला टेर पुच्छर नलाउने, के खायौ र पखाला चलाउने, के खायौ र पखाला चलाउने, के खायौ
चकटी छ साइली बसिन भैमानी, तिम्रो गाउँको पानी नै बैमानी, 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 तिम्रो गाउँको पानी नै बैमानी।
हे हामीलाई कहिले साइली केही हुन्न पानीले, जेनी बोल्ने दैवले खानेले, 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 जेनी बोल्ने दैवले खानेले।
हे यही आएसी साइली हो बिमार पर्ने त, तिमीले हो स्याहार सुसार गर्ने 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 त।
हो र? हे कति लाउँछौ साइला पानीलाई तताउन, जानेका छौ अर्कालाई सताउन, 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 जानेका छौ अर्कालाई सताउन।
हे परिहाल्यो साइली थोर थोरै सताउन, कसले भन्थ्यो जाडख्वार मताउन, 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 कसले भन्थ्यो जाडख्वार मताउन।
हे भन्दै माग्छौ साइला खैल्याउन भदैनी, सुख छैन दिए नि नदेनी, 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 सुख छैन दिए नि नदेनी।
हे आज पनि साइली आएरै छिन् भदैनी, भदैनी त यत्रै छिन् सधैँ, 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 भदैनी त यत्रै छिन् सधैँ।
हे सोच्यो होला साइला नानीमा दम छैन, सानी भनी के चिजमा कम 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 छैन।
हे नबढ्ने त साइली के कारण छ र हो, सानैदेखि चम्कौली भएर, सानैदेखि चम्कौली भएर हो, सानैदेखि चम्कौली भएर हो, सानैदेखि चम्कौली भएर हो, सानैदेखि चम्कौली भएर हो, सानैदेखि चम्कौली भएर हो।
हे भो नबोला साइला अन्तिममा धौ होला, तिमी पनि 4 फिटको छौ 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 होला।
हे लाउरे हुने साइली हाइटको छ हेर, फुपू भन्दा अग्लो छु म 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 हेर, कि हारिसक्यो अघिलाई हिँड्छौ कि, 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 हारिसक्यो अघिलाई हिँड्छौ कि।
कसरी हार्यो? हे हे के को हार्नु साइला, दुईटीले गाइरहेछौँ, नम्बरहरू बटुल्दै आइरहेछौँ, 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 नम्बरहरू बटुल्दै आइरहेछौँ।
हे के कुराको साइली मसँग फुइला छौ, नसकेर एकसँग दुईला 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 छौ।
हे सबलाई थाहा छ साइला, को को छौ कहाँ छौ, मसाहारी उसँग मुखला छौ, बिचमा मसाहारी उसँग मुखला छौ, मसाहारी उसँग मुखला छौ, मसाहारी उसँग मुखला छौ, मसाहारी उसँग मुखला छौ, मसाहारी उसँग मुखला छौ।
हे जाने लाने शैली दुवैको चाहना, हार्ने जित्ने मात्रै हुन् बहाना, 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 हार्ने जित्ने मात्रै हुन् बहाना।
हे भाले बास्यो साइला, बिहानी हुन लायो, डुब्ने बेला मधुरो जुन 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 लायो।
हे हिँड बसाइले छोडेर माइत, मिरमिरेको गरेर साइत, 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 मिरमिरेको गरेर साइत।
हे हारेपछि साइला जाम्लामा गए नि, गाईरानी हो उज्यालै भए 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 नि।
हे हाम्रो साँची साइली तारा र जुन छ के, उतै गएर गाए नि हुन्छ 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 के,
हे जसो तसो साइला सम्बन्ध जोड्ने हो, उता गए गीत गाउनै छोड्ने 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 हो,
उतै गएर गाए नि हुन्छ के,
उता गएर गीत गाउनै छोड्ने हो,
उतै गएर गाए नि हुन्छ के,
उता गएपछि गीत गाउनै छोड्ने हो,
उतै गएर गाए नि हुन्छ के।
उता गएर गीत गाउनै छोड्ने हो।
धन्यवाद।
हजुर, जसरी नै सम्बन्ध जोड्ने हो, उता गएपछि गीत गाउन छोड्ने हो। यता भाइले उतै गएर गाउँदा नै मिल्छ भन्नुभएको थियो, त्यसको उत्तरमा यति रमाइलो टुक्का थियो।
वास्तवमा यो भाका रातैभरि गाउने, रमाइलो गर्ने, माया प्रेम लाउने, मन मिल्यो भने विवाह गर्ने त्यो एउटा संस्कार र परम्परा पनि थियो हाम्रो गाउँतिर पहिला पहिला। अब अहिले यस्ता भाकाहरू हराउँदै गएको बेलामा फेरि आज एकचोटि हाम्रो सारङ्गी संसार परिवारले एउटा प्रयास गरेका छौँ। हुन त धेरै ठाउँमा पछिल्लो समय साथीहरूले गाउँदै आउनुभएको छ, विशेष गरी हाम्रो अमर रोका, रविन्द्र सुनार, यसै गरी हाम्रो धेरै साथीहरू हुनुहुन्छ, रुचा मगर, रिता पुन मगर लगायतको टिम हुनुहुन्छ। सबैजनाको मैले नाम लिन अलिकति कन्फ्युज भएँ। जस उहाँहरूको टिमलाई पनि म सम्मान गर्न चाहन्छु। असाध्यै राम्रो गरेर मौलिक भावमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। आज हामीले सारङ्गी संसारमा एउटा प्रयास मात्रै गऱ्यौँ। सिद्धार्थ भाइ, आज कस्तो अनुभूति गर्नुभयो? पूर्वको मान्छे, ओखलढुङ्गाको मान्छे, मध्य पश्चिमतिर घन्किने रुकुम, रोल्पा, सल्यान, दाङमा असाध्यै गुन्जिने यो भाका हो, आज कस्तो फिल गर्नुभयो?
धन्यवाद छ दाइ। फेरि धेरै समय पछाडि दिदीसँग गाउने मौका मिल्यो। पोहोर सारङ्गी संसारमा लगभग यस्तै यस्तै टाइममा काँचो बेलौती राम्रै भएको थियो। यसपालिको दोहोरीलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ। र हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। यतातिर हुनुहुने सबैजनालाई हार्दिक सम्मान छ। विशेष गरी म पूर्वको मान्छे, प्रायःजसो बढी पश्चिमेली लोक भाकाहरू गाइरहेको हुन्छु र धेरैले मलाई पश्चिमकै होला पनि भन्नुहुन्छ, पाल्पातिरको होला, बागलुङतिरको होला भन्नुहुन्छ होइन।
हजुर,
तर म पूर्व ओखलढुङ्गा पलापुको मेरो गाउँ चिनाउन मन लाग्यो। र गीत सङ्गीतको कुनै पनि एउटा दायरा हुँदैन जस्तो लाग्छ। यो पूर्वमा मात्र गाउनुपर्छ, यो पूर्वेलीले मात्र गाउनुपर्छ, यो पश्चिमेलीले मात्र गाउनुपर्छ, यो पश्चिममा मात्र गाउनुपर्छ जस्तो लाग्दैन। र हामी सानैदेखि नै लोकदोहोरी भाकाहरू सुन्दै हुर्किँदै आएको भएर पूर्वेली गीत पनि गुनगुनाउँछु मैले, पश्चिमेली गीत पनि गुनगुनाउँछु। र सकेसम्म मलाई के लाग्छ भने एउटा पोख्त कलाकार हुनु छ भने उसले पूर्वेली भाका पनि गाउन सक्नुपर्छ, पश्चिमेली भाका पनि गाउन सक्नुपर्छ, देउडा भाका लगायतका। मलाई लोकगीतको जुनसुकै भाकाहरू सिक्न मन लाग्छ, ठाडो भाकाहरू सिक्नका लागि भए पनि म दाईहरूको आडमा छोपेर बसिरहेको हुन्छु। त्यो चाहिँ मलाई के लाग्छ भने सबै कुरा सकेसम्म त्यो सिर्जना नै मर्ने गरी सिक्ने त होइन, तर पनि सकेसम्म अलिकति आफूले पनि सिक्ने, त्यो सिर्जना पनि जोगिने गरी गाउन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम
र त्यही भएर म हरपल कोसिस चाहिँ गरिरहन्छु। आगामी दिनहरूमा अझै पनि धेरै धेरै थरीका धेरै ठाउँका फरक फरक लोक भाकाहरू छन्, त्यो सिक्न बाँकी छ, म सिक्दै जानेछु जस्तो लाग्छ। र विशेष गरी यो 8000 माडी खोले भाका अरे होइन, हामीले गाउने कोसिस गऱ्यौँ, त्यही लवज त्यति नै त ल्याउन सकिन होला।
हजुर।
जति पश्चिमको आदरणीय चर्चित गायक गायिकाहरू हुनुहुन्छ सबैले गाउनुहुन्छ, त्यति लवजमा त गाउन सकिनँ, तर पनि कोसिस जारी छ। आगामी दिनमा अझै पनि योभन्दा बढी सुधार्दै जानेछु। र यतिन्जेलसम्म हामीलाई बाध्यबाधनमा रहेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाइहरूलाई सम्मान छ। सबैजनालाई सम्मान गर्दै आगामी दिनहरूमा फेरि पनि नयाँ नयाँ कोसेलीहरूको साथ जोडिनेछु। धन्यवाद।
अनि हाम्रो टिका बहिनी आज सिद्धार्थसँग भेट्दा एकदम रमाइलै हुन्छ। आज पनि बेसरी रमाइलो माने मैले, हजुरलाई कस्तो फिल भयो?
धन्यवाद छ। मलाई पनि एकदमै रमाइलो लाग्यो। सिद्धार्थ भाइ अहिले यो पछिल्लो त नभनौँ, अघिल्लै समयबाट एकदमै जसँग पनि टक्कर दिएर उत्रिने एउटा दोहोरीको खतरा खेलाडी भइसक्नु भएको छ। एकदमै खुसी लाग्छ दोहोरी गीत सङ्गीतमा नयाँ नयाँ भाइहरू बहिनीहरू यति धेरै जोस जाँगरका साथ आइरहनु भएको छ। आज फेरि पनि यहाँसँग गाउने मौका मिल्यो। पहिलो दोहोरी काँचो बेलौतीमा यहीँ गाएको दोहोरी धेरैले सोध्नुहुन्छ मलाई, कार्यक्रमहरूमा गाउँतिर जाँदाखेरि पनि एकदमै सोध्नुहुन्छ। वास्तवमै उहाँको घर पूर्व भन्ने धेरैलाई थाहा छैन पनि, पश्चिमतिरै जस्तो बोली व्यवहार अनि गीत सङ्गीत पनि धेरै पश्चिमका नै गाउने भएको हुनाले पनि होला। सबै कुराहरू एकदमै रमाइलो भयो। आजको यो भाका गीत गाइरहँदाखेरि मैले बहिनीहरू नाचिरहेको देख्दाखेरि मैले यही गीत गाउँदा मेरो गाउँमा नाच्ने साथीहरू वीरमाया विश्वकर्मा, सोनिया चौधरी, यहाँहरूलाई एकदमै मिस गरेँ। मैले बसेर गाइरहन्थेँ, उहाँहरू यस्तो नाच्नुहुन्थ्यो, यस्तो नाच्नुहुन्थ्यो, ज्यानभरि खलखली पसिना आएर चप्पल चुडिएको थाहा नहुने गरेर कपाल पुरै उडाइ उडाइ नाच्नुहुन्थ्यो।
उहाँलाई ल्याउनु पर्यो।
मैले एकदमै धेरै सम्झिरहेँ, सायद उहाँहरूलाई बारुली लाग्यो होला। र मैले गीत गाइरहँदाखेरि मेरो आडैमा बस्ने सम्पूर्ण मेरा गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एकदमै मिस गरेँ। आज धेरै पछि गाउँमै त्यही बालापन अनि हाम्रै गाउँमा कसैको पूजा भए जस्तो अनि पारी बनहरी खाद्रेबाट केटाहरू आए जस्तो
यो बनरीका केटाहरू हो क्या आज?
गीत गाउनलाई तल्लो बनरी, थारू गाउँ भन्ने गाउँहरू छ हाम्रो आसपासमा, रक्षाचौर त्यतातिरबाट केटाहरू आए जस्तो। अनि आएर एक टोलीले गाउँथ्यो, अनि त्यो टोली जान्थ्यो, फेरि अर्को टोली आउँथ्यो। हामी चाहिँ अब त्यही गाउँको भएर पनि जान मिल्थेन नि त, गाइरहन्थ्यौँ।
हजुर,
अनि एकदमै मिस गरेँ मलाई त, म गाउँमै पुगेको जस्तो एकछिन भए पनि मैले फेरि आफ्नो बालापन पाएँ, एकदमै खुसी लाग्यो। धन्यवाद छ सारङ्गी संसार परिवारलाई। र यो गीत गाइरहँदाखेरि मेरो आमाले गाउने एउटा टुक्का गाउन मन लाग्छ, म गाउँछु ल।
एकदम एकदम एकदम। ल ल ल।
हामी सँगै आमा र हामी स्याउला खेल्न जाने बेलामा हाम्रो आमाले यो टुक्का धेरै गाउनुहुन्थ्यो, त्यही टुक्का गाउन चाहन्छु। आमाले धेरै गाउने, वनमा गाउने यो गीत, यो टुक्का चाहिँ। हे मनमा चोटको साइला खाडालै गहिरो छ, अभागीलाई जागै हुई पहिरो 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 छ। धन्यवाद, यति नै हो। यो मैले यो पल पनि मिस गरेँ आज। आमासँगै डोको बोकेर स्याउला खेर्न जाँदाखेरि म सानसानै थिएँ, स्याउला खेर्दै हाम्रो आमाले लगभग पारी वनमा सुन्ने गरेर एकदमै खुल्ला आवाजमा, ठुलो आवाजमा गीत गाउनुहुन्थ्यो। यो पनि सम्झेँ। आज संयोगले हाम्रो दिदी पनि यहीँ हुनुहुन्छ, दिदीले पनि धेरै गाउनुहुन्थ्यो यो गीत। मैले त्यो कुराहरू पनि एकदमै मिस गरेँ। धन्यवाद छ।
हाम्रो वाद्यवादक कलाकार साथीहरूले चाहिँ के भन्नुभयो भने टिका बहिनी राम्रो नाच्नुहुन्छ, अब त्यो साथीहरूको सम्झनामा अब एकचोटि तपाईँले एक टुक्का गाउने, त्यसपछि बहिनीहरूले छोप्नुहुन्छ, हाम्रो साथीहरूले चाहिँ बजाउनु चाहिँ एक टुक्कामा चाहिँ नाच्ने कुरा आयो है त।
त्यस्तै त नसकुला तर प्रयास गर्छु है, दाईहरूले भनिहाल्नुभयो।
ल,
यो पनि हाम्रो आमाले गाउने टुक्का हो है। हे सालको पात साइला टपरी गाँसेर लाइदेऊ माया मुसुकै हाँसेर, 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 लाइदेऊ माया मुसुकै हाँसेर।
आहा, अन्तिममा दुई बहिनीको डान्स असाध्यै रमाइलो। हामीले अलिकति छुट्याएछौँ, बिचमा दिदीलाई नाच्नको लागि अनुरोध गर्नुपर्ने रहेछ, तर अलिक बिसन्चो भएर पनि होला, नाचेको भए सन्चो हुनुहुन्थ्यो होला कि खासमा चाहिँ है। जे होस् खुसी लाग्यो, दिदी पनि एक फनको मजाले घुमेर नाचिदिनु भयो। र आजको कार्यक्रममा हाम्रो सत्यवती कला केन्द्रको सञ्चालिका आदरणीय भाउजू भनेर सम्मान गर्छु मैले, सञ्चालिका आदरणीय बिरमा खड्का भाउजू कता हुनुहुन्छ? भाउजूलाई एकदमै सम्मान छ, उहाँले हाम्रो सारङ्गी संसारको टिमलाई पनि गाइड गरेर आफै पनि नाचिदिनु भयो। र हाम्रो राजकुमार विश्वकर्मा, यसै गरी सोनिया पुन मगर, यता कमल विशी र उर्मिला पुलामी मगर मजाले नाचिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। वाद्यवादनमा ताराकान्त विश्वकर्मा, हार्मोनियममा यसै गरी करण परियारले बाँसुरी फुकेर सपोर्ट गर्नुभयो, यता गोविन्द परियारले मादलमा, कुमार लामिछाने मादलमा, यसै गरी दीपक समीप सरले पनि मादलमा रहेर सपोर्ट गर्नुभयो। अक्टोप्याडमा प्रितम थापा मगर, यसै गरी किबोर्डमा ज्ञान थापा मगरसँगै सारङ्गीमा म आफै, क्यामेरामा पदम लुवागुन, लक्ष्मण लुवागुन र पवन विश्वकर्माको टिमले हामीलाई छायाङ्कनमा रहेर साथ दिनुभयो भने यो कार्यक्रमलाई सम्पादन कक्षबाट खुम ओली, ताराकान्त विश्वकर्माको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ तमाम दर्शक श्रोता महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सारङ्गी संसार युट्युब च्यानल, यसै गरी Sarangi Sansar Facebook page, space 4K television मार्फत हाम्रो कार्यक्रम नियमित रूपमा हरेक सोमबार, बिहिबार र शनिबार साँझ आउने गर्दछ, हेर्न नभुल्नुहोला। आजको लागि पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल।
हृदयको तार।
हाम्रो आफ्नै संस्कार।